उइ उइ। बाटो त केही देखेको पनि छैन क्या। आया।
तिम्रो नाम के हो नि?
अनिसा।
अनिसा।
ओ ओइ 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 ओइ, सिट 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 सिट। ल बेकार वाइट सुज लगाएर आएको, पुरै फोहोर भयो यार। सो हेलो अनि नमस्ते सबैजनालाई है, welcome back to my channel. अनि आज चाहिँ हामीहरू यहाँ के भन्छ स्याटरडे राइडमा जाँदैछौँ होइन। म चाहिँ मेरो बाइकमा सोलो छु, अनि अगाडि शुभमको बाइकमा शुभम र सागर छन्, अनि त्यहाँदेखि त्यसको अगाडि चाहिँ विष्णुको बाइकमा विष्णु र आदित्य छन् होइन। यो मार्बल डाँडा भन्ने ठाउँ रहेछ नि त, यो गोदावरीदेखि माथि। अनि केटाहरू सबैजनाले चाहिँ जाउँ न त घुम्न गइदिउँ, धेरै भयो ननिस्केको सँगै पनि भनेर भने। अनि सो सबैजना चाहिँ त्यहीँ जाँदैछौँ होइन। अनि हेरौँ कस्तो रहेछ ठाउँ होइन। म चाहिँ गएको छैन अहिलेसम्म। अनि हाम्रो विष्णुले चाहिँ लोकेसन सबै हेरेको छ अरे, म त हेरेको पनि छैन लोकेसन है, कहाँ हो के हो भनेर। I'm like हुन्छ नि, अब म त धेरै नै न्यु छु क्या यो लोकेसनको लागि। सो बाटो चाहिँ यही नै हो है। यहाँदेखि पहिला छैब जाने होइन, अनि छैब टु गोदावरी, अनि गोदावरीदेखि नि माथि कता छ त्यो चाहिँ मलाई पनि थाहा छैन होइन। त्यो चाहिँ अब केटाहरूलाई थाहा छ, अब हेरौँ है कस्तो रहेछ के रहेछ। सो बाटो यही नै हो है। बाटो चाहिँ एकदमै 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 खत्तम छ यताको है। सो को को आउँदै हुनुहुन्छ, आउनुभयो भने चाहिँ थाहा पाइराख्नुहोस्, किनभने यहाँ माथि गोदावरीसम्म त म गइ नै रहेको हो नि त, अनि थाहा पाउँछु क्या बाटो त्यहाँनिरको। अनि बाटो चाहिँ एकदमै खतम छ क्या त्यहाँ माथितिर। ओ ओइ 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 ओइ, सिट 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 सिट। ल एउटा दिदी लड्नु भएछ यार। बाटो यस्तो छ क्या, हुन्छ नि अब यहाँनिर यत्रो खाल्डो रहेछ क्या। अनि झन् अब यस्तो भयो भने मान्छे लडी नै हाल्छन् क्या अभियसली। बाटोको सिचुएसन त अति नै वर्स छ यार हाम्रो नेपालमा। त्यहाँनिर त्यत्रो खाल्डो रहेछ क्या होइन। चोट त लागेन दिदी हजुरलाई? ए स्कुटर स्टार्ट हुन्छ बिस्तारै, तर बाटो यस्तो छ है। सो लेडिजहरूको चाहिँ अलिकति हुन्छ नि त्यो खुट्टा नपुग्ने प्रब्लम पनि आइदिन्छ नि त। अब यस्तो टेक्न खोज्दा अब त्यो ठ्याक्कै तल दबेको ठाउँ रहेछ क्या, अनि त्यही भएर बिचरा के गर्नु है गाइस, बाटो यस्तै छ हाम्रो नेपालको होइन। धुलो त कुरै नगरौँ भने बाबा, हट। बेकार वाइट सुज लगाएर आएको यार, पुरै फोहोर भयो यार, छ्या धुलोले। ओहो सो यहाँ आएपछि चाहिँ यो भाइब्स छ नि, लाइक यो वाला भाइब्स चाहिँ दामी हुन्छ क्या। वा रुखै रुख होइन, चिसो हुन्छ क्या यहाँनिर पुग्न बित्तिकै। लाइक हुन्छ नि अब त्यो काठमाडौँको धुलो खाइरहेको बानी परेर नि त, अनि त्यो हल्ला खल्ला सुन्ने बानी परिरहेको, अनि यहाँ आउँदा चाहिँ एकदम पिसफुल क्या, ठाउँ पनि एकदम पिसफुलको। अब यहाँ सोधिदिउँ न कहाँबाट रहेछ जाने। अनि यहाँदेखि सिधै गयो भने त फुलचोकी पुग्छ त होइन र?
पुग्छ, पुग्छ, फुलचोकी पुग्छ।
अनि मार्बल डाँडा चाहिँ कहाँबाट जाने त?
ऊ यहाँनिरबाट उहीँ तल त्यहाँनिर छाप्राहरू छ नि, अलिकति उता माथि जाँदाखेरि छाप्राहरू छ, त्यहाँबाट यसो जाने।
बाइक जाँदैन?
बाइक जाँदैन,
जानु त जान्छ लग्यो भने त है।
तर जाने बाटै छैन, बन्द गरेको छ।
है? ए हिँड्नै पर्छ, बाइक जाँदैन। टक्क हुन्छ नि त्यो हर्स राइडिङ क्या। अब हाम्रो हर्स त बाइकर्सहरूको हर्स त यही हो नि त, अनि त्यही भएर ट्याक्कै डोरी हान्दै गुडाउँदै क्या। सो यो ठाउँमा आउँदा चाहिँ होइन धेरै स्पिडिङ नगर्नु है, because अब यहाँनिर मान्छेहरू बाटोमै हिँडिरहेको हुन्छ क्या, अनि पिकनिक आइरहेको हुन्छ मान्छेहरू, घुम्नको लागि आइरहेको हुन्छ है, डेटिङ आइरहेको हुन्छ। सो बाटोमै हिँडिरहेको हुन्छन् क्या, सो बिस्तारै गइदिनुहोस् है।
फेरि बेकार एक्सिडेन्ट सेक्सिडेन्ट भयो भने तनाव हुन्छ नि त घुम्न आएको बेला, त्यही भएर। केटाहरूले ल्याइरहेछन्, म चाहिँ पछाडि पछाडि गइरहेको छु है। मलाई चाहिँ थाहा छैन नि त बाटो, म जस्ट पछाडि पछाडि मात्रै गइरहेको छु, त्यही भएर अघिदेखि यो झन्डै गएको ला। के हो के बाटो त यार दाइ। आमा यहाँबाट मार्बल डाँडा जान्छ त?
यहाँ माथि लाकुरी भन्ने पुगिन्छ।
यहाँबाट चाहिँ यो बाटै बाटो गयो भने लाखुरी भन्ज्याङ पुगिन्छ हो। सो उता त्यो मार्बल डाँडा जाने ठाउँमा हिँडेर जानुपर्ने भयो भनेर केटाहरू चाहिँ अब त्यहाँ नजाउँ बरु यताबाट पछाडिबाटै लाखुरी भन्ज्याङै निस्किन्छ भनेर उनीहरूले पहिल्यै थाहा पाएको रहेछ है। अनि मैले त होइन होला, थाहा पाएको छैन होला, त्यहीँ जाने भनेर हिँडेर होला भनेर सोचेको थिएँ। मलाई चाहिँ यतिकै नभनेर बसिरहेको रहेछ नि त उनीहरू। अनि अब यहाँदेखि माथि यो लाखुरी भन्ज्याङ जान्छौँ रे, त्यहाँ काइन्ड अफ अब हुन्छ नि त्यो प्याराग्लाइडिङ गर्ने ठाउँ पनि छ अरे एउटा है, अनि त्यो ठाउँमा जाने रे। अब यहाँबाट सिधै त्यहीँ जान्छौँ। अनि त्यहाँ डाँडा जस्तो छ अरे, लगभग 20-25 मिनट जति लाग्ला कि, त्यहाँ गएर अब बस्छौँ है त। ल बाटो चाहिँ यही नै हो है, यस्तै अफ रोड छ। ओए दामी मजा आउने है तर अफ रोड कुदाउन पनि। ओइ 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 नपुगिरहेको ल, हेर्नु नपुगिरहेको टेक नै। ओए लाइक स्लाइड खुवाउँदा होइन, यता लेफ्ट साइडतिर घुमाउँदा चाहिँ सजिलो हुने होइन, राइट साइडतिर घुमाउँदा चाहिँ नहुने क्या। फ्यान पनि अन भइरह है। ओए माक्का कुलेन्ट पुरै लिक भयो क्या, पुरै बजिरहेको छ, धुवै निस्क्यो। तात्यो लास्ट यार। सो होइन आदित्यले चाहिँ मेरो बाइक एकछिन चलाइरहेको छ, म चाहिँ बिस्नेको पछाडि बसिरहेको छु। ओ धुलो धुलो धुलो, भ्यू त एकदमै दामी क्या, लाइक लास्टै नै दामी क्या भ्यू त यार। ओ भाइ साहब, त्यो सब काठमाडौँको धुलो है, अबोभ the clouds भने जस्तै क्या यो पनि।
20 मिनट चढ्ने।
ओहो यो चाहिँ दामी भ्यू यार।
कहाँ बस्नु माथि अझै?
पिकनिक गरेर सामान चाहिँ फालेर गएछ। ओहो के भ्यू यार यो, दामी।
खै बिस्कुट सक्यो? बिस्कुट दिएन यसलाई।
सक्यो।
के हो नानु नाम?
तिम्रो नाम के हो नि?
अनिसा।
अनिसा के?
अनि यसको नि यो पुचेको नाम नि। आज युट्युबमा भिडियो हेर है, यो दाइको भिडियो सब्सक्राइब गरिदिनु च्यानल वान ब्लग्स।
यसको नाम के हो? यसको नाम के हो?
ल
सेरु।
सेरु?
सेरु यहाँ आऊ। डोरी छोड्दै एकचोटि डोरी छोड्दै म समातिरहेको छु।
यसको नाम चाहिँ के हो?
होइन, अब चाहिँ हामी यहाँबाट जान लाग्यो। अनि बस्यौँ एकछिन, खाजासाजा खायौँ, अब जान्छौँ। ऊ त्यहाँ अब चाहिँ ऊ त्यो पारीको त्यो सानो घर देखिरहेछ नि, हो त्यहाँनिर एउटा सानो पोखरी जस्तो छ अरे। अब त्यहाँ जाने प्लान गर्दैछौँ अनि त्यहाँ जान्छौँ। अनि हेर्छौँ है त, भ्यू चाहिँ अति दामी क्या। ल जाउँ। बाटो चाहिँ एकदम अफरोड छ होइन यहाँ आउने। अनि जे होस् अफरोड बाइकमा आयो भने चाहिँ राम्रो, स्कुटरमा चाहिँ धेरै नै गाह्रो हुन्छ है यो बाटो आउन। अनि यहाँसम्म आउन लोकेसन हेरि नै हाल्नुभयो तपाईँहरूले। सो होइन, अब चाहिँ यहाँबाट निस्किन लाग्यौँ हामी। सो लाइक 1 घन्टा जति बस्यौँ, खाजासाजा खायौँ, चाउचाउ साउचाउ हामीले अलरेडी ल्याइराखेको थियो नि त, अनि त्योहरू खायौँ। अनि अब यहाँबाट निस्किँदैछौँ। त्यस रमाइलो भयो है। आउन चाहिँ मार्बल डाँडा जाने भनेर आएको थियौँ, तर यो ठाउँ पनि एकदमै दामी रहेछ क्या। अब यहाँबाट पछाडिबाट गयो भने लाखुरी भन्ज्याङ पुग्छ अरे, लुबु साइडतिर, अनि त्यहाँबाट इमाडोल हुँदै जान्छौँ हामी। सो ठाउँ चाहिँ यही हो। त्यो हिमालहरू त झन् अति नै दामी आइरहेछ होइन, अति भन्दा नि अति नै दामी। अघिको भिडियोमा हेर्नु नै भयो होला तपाईँहरूले होइन। सो लाइक कहिले कहिले हुन्छ नि, लाइक प्लानै नगरिकन घुम्न गयो भने चाहिँ झन् खत्रै मेमोरी हुन्छ नि त। हो त्यस्तै भयो क्या। अब यत्तिकै नै आएको थियौँ, मार्बल डाँडा जाने भनेर आएको थियौँ आउनु चाहिँ, तर अब यहीँ माथि जाउँ, यहाँ पनि खतरा ठाउँ छ, डाँडा जस्तो छ, त्यहाँबाट भ्यू दामी देखिन्छ भनेर आयौँ आउने बेला। अनि लास्टमा चाहिँ अति नै दामी रहेछ क्या हामीले सोचेको भन्दा। सो एकदमै सेटिस्फाइङ भइयो क्या यहाँ आएर पनि, लाइक यत्तिकै टाइम खेर फाले जस्तो चाहिँ लागेन है। सो तपाईँहरू पनि आउनु छ भने आउनु है यो प्लेसमा, लाइक अति नै खतरा छ क्या, अति नै खतरा है। भ्यूहरू त यस्तो कडा कडा छ है, कुरै नगरौँ के भ्यूको त। दाइ यो ठाउँको नाम के हो? हजुर, चापाखर्का। यतादेखि उता गयो भने हामी सिधै उहाँ लुबुतिर पुग्छ क्या हो है। ल दाइ ल। सो होइन, यो ठाउँको नाम चाहिँ चापाखर्का रहेछ है, चापाखर्का। अनि त्यो दाइलाई सोधियो, वर्थ छ है ठाउँ चाहिँ, वर्थ चापाखर्का। केटाहरू सबै त्यहाँ माथि गयो नि त बाइक लिएर, अनि मलाई त डर लागिरहेछ त्यहाँ माथि लिन। मेरो पेट्रोल पनि कम भयो क्या, अनि एफआईले छोडिरहेछ क्या, पेट्रोल कम बनाउनु हुँदैन नि त एफआईमा। अति दामी छ ठाउँ। के भयो? जाउँ न। बाटो त केही देखेको पनि छैन क्या। आया। ओए, त्यो बिस्ने र होइन त्यो एउटा स्कुटर थियो, त्यो दुईजना रेस खेलेर गइरहेको छन्। सो यहाँबाट गर्खु 10 किलोमिटर रहेछ नि त। ओहो, त्यो बाटै बाटो गयो भने चाहिँ गर्खु पुग्दो रहेछ होइन। यो चाहिँ अब हामी यहाँ निस्किसक्यौँ है, यो ठ्याक्कै लाखुरी भन्ज्याङको बाटो छ नि, यहाँ निस्किसक्यौँ। अब यहाँदेखि सिधै गयौँ भने चाहिँ गर्खु पुग्छ। बाटो चाहिँ एकदमै धुलो छ है, कि यस्तो हालत भएछ, हालत चाहिँ यस्तो भएछ है, लाइक त्यो पुरै अफरोडको त्यो काहीँ मुस्ताङतिरको बाटोमा गएको जस्तो भएछ क्या, धुलै धुलो थियो नि त बाटो। सो त्यति नै थियो है, बाटो चाहिँ एकदमै बिग्रेको रहेछ आउने बेला पनि जाने बेला पनि होइन। अब यहाँदेखि त बाटो राम्रो नै होला मेबी, अनि यो राम्रो नै छ यो बाटो त है। अनि त्यति नै थियो भिडियो होइन। सो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु होइन। यो भिडियो अपलोड गर्दासम्म त सायद 2K पनि पुगिसक्छ होला हाम्रो सब्सक्राइबर होइन।
सो अहिले अलरेडी नै 1700 चान्चुनको फ्यामिली भइसकेको छ हाम्रो। सो यसरी नै सपोर्ट गरिदिइराख्नुहोस् है तपाईँहरूले पनि। अनि एकदमै राम्रोसँग एकदमै लाइक हुन्छ नि, अब कसरी भन्ने क्या, एकदमै धेरै सपोर्ट गरिदिनु भएको छ तपाईँहरू सबैजनाले होइन। So thank you so much for that है। लाइक यति छोटो समयमा पनि यति धेरै ठुलो फ्यामिली बनाइदिनु भयो मेरो है। लाइक एकदमै धेरै सपोर्ट गर्नुभएको छ तपाईँहरूले होइन। Thanks for your love and support होइन। यसरी नै आउँदो समयहरूमा पनि सपोर्ट गरिदिइराख्नुहोस्। अनि यसरी नै ठाउँहरू एक्सप्लोर गर्दै जान्छौँ हामीहरू है। अब नगएको छ भने हजुरहरू कहीँ, अनि यसरी नै घुमिरहेको हुन्छ, यसरी नै भिडियोहरू हालिरहेको छु म पनि है। सो त्यही हो है, सबैजना सेफ भएर बसिदिनु होला अनि आफ्नो केयर गर्नु होला है। अनि तपाईँहरू सबैजनालाई है धेरै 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 माया है। Bye bye.